दर्शकवृन्द नमस्कार, म बोल्दैछु यज्ञराज पन्त। सदाको जस्तै आज पनि तपाईहरूको माझ उपस्थित भइसकेको छु। हामीहरू धेरैलाई गलत कुराको बारेमा म एक्लै बोल्दा के हुन्छ र भन्ने सोच आउँछ, तर हामी एक्लै पनि गलत कुराको बारेमा आवाज उठाउँदा सबैले साथ दिने गर्छन् र गलत कुरा कहिले पनि गलत नै साबित हुने गर्छ। यसै सन्दर्भमा आज एउटा भोजपुर जिल्लामा आजभन्दा झन्डै 100 वर्ष अगाडि जन्मिनुभएकी योगमायाको जीवनको घटना भन्न गइरहेको छु। कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ भन्ने आशा छ। भिडियो मन परेमा लाइक कमेन्ट गर्न नबिर्सनुहोला। त्यसैगरी यस च्यानलमा पहिलो पटक आउनुभएको छ भने यस च्यानललाई लाइक सब्सक्राइब गरी साइडमा रहेको बेल बजाउन नबिर्सनुहोला। अब भने आजको विषयवस्तुतिर लागौँ। भोजपुर जिल्लामा आजभन्दा झन्डै 100 वर्ष अगाडि योगमाया नामकी एउटा महिलाको जन्म भयो। योगमायाको समयमा नेपालमा राणा शासन थियो, कसैले पनि पढ्न पाउँदैनथे। महिलाहरूको स्थिति साह्रै दयनीय थियो। महिलाहरूको बालविवाह हुने गर्थ्यो, चाह्यो भने पनि विधवाहरूले विवाह गर्न पाउँदैनथे। त्यस्तो अवस्थामा योगमायाको सानै उमेरमा बालविवाह भयो। बालविवाह भएको केही वर्षपछि उनका पतिको मृत्यु हुन्छ। त्यसपछि उनले विवाह गरेर विद्रोह गर्छिन्। त्यही सिलसिलामा योगमायाले अनि अनपढ महिला थिइन्, अनपढ भए पनि उनले त्यो बेलाको जनमानसलाई अबेर भनेको राणा शासनको विरुद्धमा बोल्ने गर्थिन्। त्यो बेलामा पनि उनीले राणाहरूलाई सचेत गराउने गर्छिन्। त्यो बेलाको तत्कालीन राणाहरूको ठाउँमा गएर 24 बुँदे पत्र प्रस्तुत गरिन्। महिला पुरुषहरूले पढ्न पाउने, बालविवाह हटाउनु पर्ने, दाइजो प्रथा हटाउनु पर्ने, अनमेल विवाहहरू हटाउनु पर्ने भनेर उनले दिएका मागहरू पत्रहरू राणाहरूले के सुन्थे? भाग भन्दै योगमायाले 24 बुँदे पत्र प्रस्तुत गरेको अस्वीकार गरिदिए। अनि उनले विक्रम सम्वत 1998मा आफूसहित आफ्ना 67 जना अनुयायीले अरुण नदीमा हाम फालेर उनले आत्मदाह गरे। त्यसपछि त्यो घटनाबाट यति धेरै विद्रोहको ज्वाला निस्क्यो कि अन्ततः विक्रम सम्वत 2007 सालमा राणाको अन्त्य भयो। हामीले योगमायाबाट के सिक्न सक्छौँ भने एउटा अनपढ निहत्था एउटा चेलीले पनि बोल्दाखेरि यति धेरै परिवर्तन हुँदो रहेछ। मान्छे उनका लागि ज्यान पनि दिन तयार हुँदा रहेछन् नि त, यदि विचार र बोली प्रभावकारी छ भने। योगमायाले आफ्नो भाषामा यसरी भाषण गर्दै रहेछन्, राणाहरूलाई यसरी अबेर गराउँदै रहेछन्। महाराजा छन् दरबारमा हेर्न आउँदैनन्, दुखी जनले निया निसा बसिँदा पाउँदैनन्, जागिरदार लोभी छन् न्याय हेर्दैनन्, मर्नुपर्ने शरीर हो विचार गर्दैनन्, अन्त्यकालमा त्यो घुसले फटाउला धाँजा, बडो कष्ट मिली जाला त्यो घुस निस्किजाँदा, अहिले मात्र पचेको छ भरे पच्ने छैन, सम्झिराख सत्य वचन झुटा हुने छैन। यसरी योगमायाले आफ्ना विचारहरूलाई कविताको माध्यमबाट प्रस्तुत गर्ने रहेछन्। एउटा अन्यथा अनपढ एउटा चेलीले पनि बोल्दाखेरि यति परिवर्तन हुँदो रहेछ। जसरी बालविवाह, अनमेल विवाह, दाइजो प्रथा राणाहरूको अन्त्य हुनुमा ठुलो भूमिका रहेको छ। यसैगरी हामीले पनि नराम्रा कुराहरूको बारेमा आवाज उठायौँ भने पक्कै पनि हाम्रो गाउँ समाज परिवर्तन हुनेछ, देश परिवर्तन हुनेछ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै भिडियोको माझमा रहन यस भिडियोलाई लाइक सब्सक्राइब गरी साइडमा रहेको बेल बजाउन नबिर्सनुहोला। फेरि हाम्रो भेट यस्तै अर्को भिडियोमा हुने नै छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद।